भने पनि यो बिचमा यसो यादगार होस्। ए, के पनि नराख्नुहोस्, कपिराइट लाग्छ। Thank you very much aware गराइदिनु भएकोमा। कृपया जोरदार ताली बजाइदिनु होला। ग्रान्ड ओटिटी अनाउन्समेन्ट इभेन्ट अब भने विधिवत सुरु भएको छ।
बल्ल हाम्रो कुराहरू धेरैजनामा पुग्छ। आदरणीय सञ्चार मन्त्री जगदीश खरेल सरलाई धन्यवाद। हजुरले पनि यो व्यस्तताको बिचमा समय दिइदिनु भयो। दिनेश जोशी दाई, हजुरले एउटा अहिले पनि सम्झिन्छु, दाईलाई जुन बेला गएर मैले सुनाएँ, दाईले एउटा मात्रै कुरा भन्नुभएको थियो, दाई एग्री हुनुभएको थियो। उहाँले भन्नुभएको एउटा शब्दले ल बस यति भएपछि छोरो अगाडि बढ, जे पर्छ त्यही टर्छ भनेर अगाडि बढ्ने माहौल दिनुभएको थियो दाइले, धन्यवाद। र सबभन्दा पहिला यहाँ उपस्थित हुनुभएको मैले दिपक दाईहरूलाई देखिरहेको छु। त्यस पछाडि हामी धेरै टिमहरू हुनुहुन्छ। मैले ठ्याक्कै दिपक दाईलाई अगाडि देखेको भएर नाम लिएँ, बिन्ती फेरि दिपक दाईकै मात्र नाम लियो नभनिदिनु होला। दिपक दाईको नाम लिनुको एउटा कारण, हरेकचोटि जब म कुनै कुरामा परेको हुन्छु दाईसँग मैले मेसेन्जरमा दाई यसो गर्दैछु भन्दा उहाँले जति आत्मबल र हिम्मत, भाइ गाली त मैले कति खाएको छु किन आत्तिएको भनेर उहाँले जुन एउटा उ दिनुहुन्छ, त्यो कुराले गर्दा नै दाईलाई उपस्थित यहाँ भइदिनु भयो दाई, धेरै धेरै धन्यवाद। अब म तपाईँहरूलाई एउटा स्लाइड सोबाट मेरो ओटिटी के हो र हाम्रो प्लेटफर्म के हो भन्ने कुराहरू बुझाउन चाहन्छु। र सबैभन्दा पहिला आज हामीले एउटा थाहा छैन यदि म गलत भएँ भनिदिनु होला, तर एउटा इतिहास तोड्दैछौँ र त्यो इतिहास के भन्नुहुन्छ भने आजसम्म नेपालमा भएका ओटिटी प्लेटफर्महरू विशुद्ध नेपाली कन्टेन्टमा मात्र रहेर काम गरिरहेका थिए, तर हामी नेपालको एउटा यस्तो ग्लोबल स्ट्रिमिङ ओटिटीको रूपमा आउँदैछौँ जसले नेपाली मात्र नभएर विभिन्न भाषाका कन्टेन्टहरूलाई तपाईँहरूमाझ लिएर आउँदैछौँ। त्यसैले यो इतिहासको साक्षी बनिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र दोस्रो कुरा, हामीले हरेकचोटि ओटिटीमा जम्न खोज्दा या अगाडि बढ्न खोज्दा मलाई दिनेश दाइले पनि भन्नुभएको थियो, भाइ सबैभन्दा मेन हामी सबैजनाले पे गर्छौँ, ओटिटी त एउटा एमाउन्ट पे गर्छौँ, तर मान्छे कसरी चाहिँ अड्किन सक्छ त अथवा त्यसमा कसरी होल्ड गर्ने त? किनभने महिनामा दुईवटा फिल्म, त्यो पनि कसैले बनाउनु भएको चिजलाई लिएर उहाँले दिनुहुन्छ या दिनुहुन्न, अचेल त रेटको मोलमोलाइका अनेक चिजहरू छन्, मार्केटमा कसरी टिक्न सकिन्छ त भन्दाखेरि मैले भनेको थिएँ दाइ हामी केही न केही ओरिजिनल लिएर आउँदैछौँ। अहिले एकछिनमा रिभिल गर्छौँ, हाम्रो त्यो कर्नरमा भएका सम्पूर्ण चिजहरू युएनएका ओरिजिनल कन्टेन्टहरू हुन्, जुन विशुद्ध युएनएको ओटिटी प्लेटफर्मको लागि बनेका चिजहरू हुन्। साथसाथै अर्को एउटा हामी फरक चिज के गर्दैछौँ भन्नुहुन्छ भने, हामी तपाईँहरू कतिजनाले अब हलमा जाने बेलामा रिपोर्टिङको लागि जानुहुन्छ, ठ्याक्कै सकिने बेला पुग्नु भएको हुन्छ, कतिले मुभी पुरै हेर्न भ्याउनुहुन्छ या भ्याउनुहुन्न थाहा छैन, तर हामी एउटा नयाँ प्लेटफर्म जेनेरेट गर्दैछौँ र जहाँसम्म लाग्छ विश्वमा खोज्दा पनि नभेटेको एउटा नयाँ चिज हामी सुरु गर्न लागेको छौँ। त्यसलाई हामीले मोबाइल थिएटर भनेर नाम दिएका छौँ र मोबाइल थिएटर के हो भन्ने कुरा म हजुरहरूलाई अब बुझाउँदै जानेछु। सबभन्दा पहिला एउटा स्लाइड सोबाट म सुरु गर्न चाहेँ त।
हामीले इतिहासदेखि हेऱ्यौँ भनेदेखि मिडिया र सिनेमासँग सम्बन्धित जति पनि हाम्रा सामग्रीहरू छन्, कन्टेन्टहरू छन्, यो कन्टेन्टमा नोभेल्टी चाहिँ आउँदै जान्छ। तर सँगसँगै पछिल्लो विज्ञान र प्रविधिको विकाससँगै मिडियमहरू चाहिँ अब गजबले चेन्ज हुँदै आइरहेका छन्। त्यसैले त्यही रूपमा हामीले ट्रान्सफर्म गर्दै लगेनौँ र ट्रान्सफर्मेसन आएन भनेदेखि यो उद्योग नै धराशायी हुन सक्छ। त्यसैले आज यो युएनए डिजिटल तपाईँको ओटिटीको प्लेटफर्म जुन छ, ग्लोबल प्लेटफर्म भन्नुभएको छ, नेपाली ओटिटी ग्लोबल प्लेटफर्म भनेर, यो नेपाली कन्टेन्टहरूको हकमा यसलाई विश्वव्यापी बनाउनको लागि यसले साह्रै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। यहाँहरूलाई जानकारी गराउँ, अहिले हामीलाई चारवटा कुरा साह्रै महत्त्वपूर्ण छ। हाम्रो अडियन्सहरूले, जनताहरूले संसारभरि खोजेको कुराहरू के छ भनेदेखि सबभन्दा पहिला कन्टेन्ट हो। हेर्नुहोस्, मैले यहाँ ओरिजिनल कन्टेन्टहरू जे जे हेरेँ तपाईँहरूको, तपाईँले सिनेमा बनाउनुहोस्, तपाईँले टेलिभिजन प्रोग्राम गर्नुहोस्, तपाईँले इन्टरभ्यू गर्नुहोस्, तपाईँले समाचार बनाउनुहोस्, तपाईँले जेसुकै काम गर्नुहोस्, अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कन्टेन्ट हो। म चारवटा कुरा भन्दैछु, त्यसमध्ये एउटा मेजर कन्टेन्ट हो। के हो तपाईँको कन्टेन्ट? सिनेमा बनाउँदै हुनुहुन्छ भने स्टोरी पनि भन्नु सक्नुहुन्छ त्यसलाई। कन्टेन्ट के हो? तपाईँसँग स्ट्रङ कन्टेन्ट छ भनेदेखि मान्छेले मिडियम जहाँसुकै होस्, अरू जेसुकै होस्, त्यो हेर्छ कि त्यो हेर्छ नै।
कन्टेन्ट स्ट्रङ हुनु पर्यो। र दोस्रो भनेको चाहिँ नि प्रेजेन्टेसन हो। तपाईँको प्रेजेन्टेसन कति स्ट्रङ छ, जतिसुकै राम्रो कन्टेन्ट तपाईँसँग भए पनि, इक्विपमेन्टहरू भए पनि, टेक्नोलोजीहरू भए पनि, च्यानलहरू भए पनि, तपाईँको प्रेजेन्टेसन चाहिँ नि लेथार्जिक भयो भनेदेखि चाहिँ अब सेलिब्रेटी विथ सेलिब्रेटी होइन, तर तपाईँले चाहिँ अहिले गरिरहेको टेलिभिजनका प्रोग्रामहरू जस्तै गर्नुभयो भने त तपाईँलाई किन त्यो पैसा तिरी तिरी हेर्नु पर्यो, त्यहाँ किन हेर्ने? काठमाडौँ नाइट्स आउँदैछ मान्नुहोस्, अरू कुनै कुनै विभिन्न छन् तपाईँहरूको, किन हेर्ने तपाईँलाई भन्दा तपाईँको प्रेजेन्टेसन कि बेस्ट हुनु पर्यो कि फरक त हुनै पर्यो। सेकेन्ड प्रेजेन्टेसन हो। थर्ड, तपाईँको टेक्नोलोजी र इक्विपमेन्ट, तपाईँले कस्तो टेक्नोलोजी प्रयोग गरिराख्नु भएको छ, कस्तो इक्विपमेन्ट प्रयोग गरिराख्नु भएको छ, त्यसमा त्यो कुराले चाहिँ नि डिटरमाइन गर्छ। तपाईँले प्रयोग गर्ने क्यामेरा, तपाईँले प्रयोग गर्ने माइक, तपाईँले खिच्ने लोकेसनहरू, यी धेरै कुराहरू टेक्निकल एन्ड टेक्नोलोजिकल कुराहरू चाहिँ टेक्निकली सार्प हुनु पर्यो। हेर्ने कुरा त आँखाले हेर्ने हो नि, आँखाले हेर्दाखेरि आहा चाहिँ हुनै पर्यो, आहा चाहिँ हुनै पर्यो। And last but not least, एक्सेसेबिलिटीका कुराहरू, पहुँचको कुराहरू, जुन चाहिँ मिडियम हो। तपाईँले अहिले सिनेमा हलमा हेरिराख्दा होस्, मोबाइलमा हेरिराख्दा होस्, ल्यापटपमा हेरिराख्दा होस्, आइप्याडमा हेरिराख्दा होस्, र त्यो एउटा मिडियम भयो। अर्को मिडियम चाहिँ जस्तो एउटा ओटीटी प्लेटफर्म भयो। यो भनेको एक्सेसिबिलिटी चाहिँ नि तपाईँको के हुनु पर्यो भने पहुँच, तपाईँले बनाएको कन्टेन्टहरू चाहिँ तपाईँले प्रेजेन्टेसन तपाईँको जे छ त्यो सबैतिर उपलब्ध हुनु पर्यो। जुन उपलब्ध हुने एउटा मिडियम चाहिँ तपाईँको अहिले युएनए डिजिटल ओटीटी प्लेटफर्म, जुन ग्लोबल प्लेटफर्म भनेको छ, यो छ। र मलाई ग्लोबल भन्ने बित्तिकै बडो मन खुसी भएको छ, मन खुसी भएको छ। र यसबाट मैले यति चारवटा कुरा हामीले हेऱ्यौँ भनेदेखि मलाई के लाग्छ भने एनआरएनएहरूले के भन्छन् भने 80 लाख जति चाहिँ नेपालीहरू हामी बाहिर छौँ होला भन्छन्। Let's say 40 lakh 50 lakh त बाहिर छन्। नेपालको हाम्रा कन्टेन्टहरू यी प्लेटफर्महरू मार्फत चाहिँ नि संसारभरि पुर्याउने अब अपर्च्युनिटी छ, हामीलाई अपर्च्युनिटी छ। र त्यो गरिराख्दा नेपाल सरकारको इच्छा, लोभ, चाहना चाहिँ के हुन्छ भने यो देशभित्र हामीसँग जे जे इस्युहरू र सम्भावनाहरू छन्, यी कुराहरू नेपाललाई संसारभरि चिनाउने कुराहरूमा पनि हाम्रा चाहिँ कन्टेन्टहरू मार्फत हामी एक्सप्लोर गर्न सक्छौँ। जसले हेर्नुहोस्, मल्टिपल डाइमेन्सनबाट तपाईँले हेर्नुभयो भनेदेखि नेपालको इकोनोमीलाई, नेपालको टुरिज्मलाई, नेपालको लाइफस्टाइललाई, नेपालको कल्चरलाई, नेपालको वाटएभर यी कुराहरूलाई चाहिँ यी प्लेटफर्म मार्फत हामीले देखाउन सक्छौँ, आकर्षित गर्न सक्छौँ। त्यसैले नेपाल सरकार यस्ता खालका चाहिँ टेक्नोलोजिकल इनोभेसनहरू, कन्टेन्टका इनोभेसनहरू, नयाँ एप्रोचहरूलाई चाहिँ आत्मसात गर्छ। यो सरकारले त झन् गर्छ, किनभने यो सरकार नागरिक सरकार हो र तपाईँहरूको साथमा तपाईँहरू जस्तै एउटा साथीले अहिले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। त्यसैले यो कुराहरूमा अगाडि बढ्नुहोला, म एकदमै शुभकामना भन्न चाहन्छु। र यसले अन्ततोगत्वा देशलाई चाहिँ फाइदा पुर्याउनुपर्छ। हाम्रो स्वार्थ त त्यो हुन्छ, देशलाई फाइदा पुर्याउनुपर्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अघि सरकारको प्रवक्ता नै आइसके पछाडि एक दुईटा पोलिटिकल कुरा, सरकारी कुरा पनि गर्नै पर्यो मैले यति कुराहरू भनेपछि। र जुन कुरा अघि टिकटकको लाई चाहिँ के कसो गर्ने भन्ने कुरासँग जोडिएको छ। सबभन्दा पहिला चाहिँ यो सेन्सरको कुराहरूमा मैले हिजो पनि भने, हाम्रो संयोगले चलचित्र विकास बोर्डको अध्यक्ष र म 30 घन्टाभन्दा बढी समयदेखि करिब करिब सँगै छौँ, हिजो बिहानदेखि अहिले राति बेलुकासम्म। र म पनि थाहै नभइकन, हेर्नुहोस्, थाहै नभइकन सिनेमासँग यसरी जोडिएछु बिहानदेखि बेलुकासम्म। र यो 30 घन्टाको समय यस्तो क्रुसल समय हो कि फागुन 21 मा चुनाव गर्नुपर्नेछ। नीतिदेखि संरचना हुँदै कार्यान्वयनको तहसम्म, यो कार्यान्वयनको तह हो। आज तपाईँले गरे पनि यो सरकारकै हो भन्ने मलाई फिल हुन्छ कि, किनभने सरकार तपाईँहरूको पनि अभिभावक हो नि त। आज एउटा ओटीटी प्लेटफर्मको एनाउन्समेन्ट गरिराख्दा पनि मैले जोड्न खोजेको के हो भने चलचित्र विकास बोर्डलाई हामी स्वायत्त बनाउँदैछौँ, स्वतन्त्र बनाउँदैछौँ, आर्थिक रूपले, प्रशासनिक रूपले स्वतन्त्र बनाउँदैछौँ। 4 वर्षको कार्यकाल हुन्छ अब अध्यक्षको। मन्त्रालयसँग गएर यसो वर्षको एकचोटि जानकारी गराउने बाहेक अरू थुप्रै कुराहरू त्यो स्वतन्त्रता दिइँदैछ, जुन तपाईँहरूको माग थियो। अघि सेन्सर बोर्डको कुराहरू आयो, हामी सेन्सर बोर्ड भन्ने नामै पनि हटाउँदैछौँ। कहिलेकाहीँ यो नामले पनि अर्थ राख्छ, ठुलो कुरा त होइन, सेन्सर बोर्ड हुनु र अर्को बोर्ड हुनुमा नौलो कुरा होइन, तर कहिलेकाहीँ हाम्रो अभ्यास छ नि, प्रजातन्त्र भन्दा भन्दै लोकतन्त्र किन भन्नु पर्यो भन्नुहोस् त? लोकतन्त्र र प्रजातन्त्र त एउटै हो नि। 46 सालपछि हामीले प्रजातन्त्र भन्यौँ, तर 62-63 पछि लोकतन्त्र भन्यौँ क्या। किन लोकतन्त्र भन्यौँ भने प्रजातन्त्रमा बेला बेलामा आक्रमण भयो, दुइटै डेमोक्रेसी हो नि त। त्यसैले नाममा केही छैन, तर तैपनि सेन्सर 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 भन्ने बित्तिकै यो नियन्त्रणकारी बढी भयो भन्ने अधिकांशको बुझाइ भएपछि हामीले यसलाई प्रमाणीकरण समिति बनाउने भनेका छौँ। र प्रमाणीकरण समिति भनिराख्दाखेरि यो चलचित्र क्षेत्रसँग धेरै यहाँहरू जोडिनु भएकोले हामीले अब मन्त्रालयको सहसचिव अध्यक्ष हुँदैन त्यो समिति। अब चलचित्र क्षेत्रमै आफ्नो जीवन दिएको एउटा विज्ञ, प्राज्ञ अथवा त्यो विधाको व्यक्ति अध्यक्ष हुन्छ। अर्को तपाईँहरूलाई भनौँ, हामी के गर्दैछौँ भनेदेखि त्यो समितिभित्र पनि बहुमत चाहिँ सरकारतिरको हुँदैन, बाहिरकै हुन्छ। एकछिनलाई मान्नुहोस्, अघि त्यो वाइनको ग्लास कता देखाएको थिएँ, काठमाडौँ नाइट्समा हो, वाइनको ग्लास होइन। अब एउटा युवतीले वाइनको ग्लास होइन, मैले देखिहालेँ, मेरो यस्तो छड्के आँखा पनि ठिकै छ, ठिकै छ। अब यो चाहिँ प्रमाणीकरण गर्नु पर्यो। ओहो, यसले त अब एउटा मान्नुहोस् न, अब यो सेन्सरकै कुरा गर्दा यो त अब गलत लतमा युवती फसिन्, वाइन खाइरहेको छ, यस्तो देखाइरहेको छ, अब यो लाग्यो त्यो लाग्यो, यो त हुँदैन, कहाँ यस्तो देखाउनु भन्छ, सब युवा पुस्ता बिथोलिन्छ भने तपाईँहरूको बारम्बार पर्छ नि त झगडा, यस्तो मलाई थाहा छ भन्यो भनेदेखि मान्नुहोस् अब तपाईँले के सन्देश दिन खोज्नु भएको छ। कहिलेकाहीँ सरकार भर्सेस फिल्म मेकर हुँदो रहेछ कि, त्यसमा बहुमतलाई के लाग्छ भन्दा अनि हामीले बहुमत चाहिँ अहिले चलचित्र क्षेत्रकै यो हो है हाम्रो लजिक, त्यसकारण यो राखेको भन्ने हिसाबले। त्यसैले अब अझ हामीले अर्को त पछि कार्यविधि आयो भने मैले सोचिरहेको छु कि जस्तो फेरि पनि दीपकजीकै नाम लिनु पर्यो यहाँ, ऋषिजीको नाम लिएँ मैले, ल उहाँले एउटा सिनेमा बनाउनु भयो होइन, उहाँले एउटा सिनेमा बनाउनु भयो, म सरकार भएँ मलाई चित्त बुझेन, म सरकार भएँ मलाई तपाईँले यो किन राख्नुभयो, यो रक्सी खाएको चाहिँ नराख्नुहोस् न भने भन्दा भन्दै चाहिँ अब तपाईँ र म बिच कुरा मिलेन मान्नुहोस् न, बरु तपाईँलाई के गर्ने भने अबदेखि हामीले, मैले त्यो चाहिँ अब पछि कार्यविधि बनेर आउँछ, सो घोषणा गर्ने, यसको कुनै पनि अप्ठ्यारो अवस्था आयो भने म जिम्मेवार हुनेछु भन्ने पास गरिदिने, भोलि त्यसको केही पनि प्रब्लम आयो भनेदेखि तपाईँ आफै जवाफदेही हुनुहुन्छ। अब फिल्म मेकरलाई नै मोर अकाउन्टेबल बनाउनु पऱ्यो क्या हामीले, सरकारले नियन्त्रण होइन। यो सबै उद्देश्य भनेको गभर्मेन्ट भनेको फेसिलिटेटर हो, सहयोगी हो र सहजकर्ता हो र त्यसले इन्भाइरोमेन्ट क्रिएट गर्ने ताकि नियन्त्रण गर्ने होइन भन्ने कुराहरू चाहिँ छ। र एउटा समय अब आउँदैछ, हेर्नुहोस्, कुनै समय मैले हिजो भनेको थिएँ क्यारे, मेरो गाउँतिर, म दोलखाको मान्छे, गाउँतिर चाहिँ मेरो हजुरबुवाको पालामा रेडियो राख्न लाइसेन्स लिनु पर्थ्यो। आज युग कहाँबाट कहाँ पुग्यो भन्नुहोस् न। भनेपछि यी सेन्सरका कुरा, लाइसेन्सिङका कुराहरू, अनुमतिका कुराहरू बिस्तारै जनताप्रति जवाफदेही र उत्तरदायी सम्बद्ध निकाय, व्यक्ति अथवा मेकर नै हुन्छ, बनाउँदै लानुपर्छ। त्यो बाटोमा हामी अगाडि बढ्छौँ। र अब अन्तिममा आएको छु म। यो सबै कुराहरू चाहिँ नि डिजिटल ट्रान्सफर्मेसन, हामी डिजिटल वर्ल्डमा छौँ र सरकारले तपाईँहरूलाई एउटा भनौँ अर्को नीति ल्याउँदैछौँ हामी, डिजिटल नेपाल रोडम्याप भनेर। सम्भवतः मेरै कार्यकालमा हामी त्यसलाई पारित गर्दैछौँ र अगाडि बढाउँदैछौँ। अब नेपाललाई लाने चाहिँ कसरी भनेदेखि अब डिजिटल हाइवे मार्फत नै अगाडि बढाउने हो, हरेक कुरा डिजिटल अब। अनि त्यो गर्नको लागि चाहिँ ठुलो पैसा चाहिँदैन कि हामी कहाँ, तपाईँलाई थाहा छ, मेरो मन्त्रालय चाहिँ यस्तो मन्त्रालय हो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय जसको 90% काम हावामा हुन्छ, मेरो मन्त्रालयको 90% काम हावामा हुन्छ। मास कम्युनिकेसन, रेडियो हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, हावामा होइन त, हावामा जान्छ। अब टेलिकम्युनिकेसन हेर्नुहोस्, तपाईँले चाहिँ टेलिफोन गर्नुहोस्, फलानु गर्नुहोस्, हावामा होइन। त्यसपछि फेरि अर्को छ हेर्नुहोस् कि तपाईँलाई इन्टरनेट, त्यो झनै हावामा होइन। अब चलचित्र हेर्नुहोस्, अब त त्यो पनि हावामा होइन त, अब त त्यो पनि हावामा। भनेपछि मेरो मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने अधिकांश कामहरू कहाँ छन् भन्दाखेरि हावामा छन्, आकाशमा छन्, खुल्ला ठाउँमा छन्, तरङ्गहरूमा छन्, फ्रिक्वेन्सीमा छन्। भनेपछि त्यसको लागि हामीले त अपर्च्युनिटी नै लिन नसकेका रहेछौँ कि। कस्तो अपर्च्युनिटी भनेदेखि हावा त सबैको लागि फ्री छ त, यो नेपालको लागि पनि छ कि। र हामीले गर्न चाहिरहेको अहिले चाहिँ नि डिजिटल नेपाल रोडम्याप मार्फत चाहिँ नि डेभलप एन्ड प्रस्परस कन्ट्री बनाउने भन्ने हो कि। त्यो बनाउनको लागि ठुलो कामहरू, साह्रै ठुला ठुला लगानीहरू पनि गर्न जरुरी छैन कि। यही हावाको उपयोग गरेर, फ्रिक्वेन्सीको उपयोग गरेर, हामीले डिजिटल चाहिँ नि एप्रोचहरूको उपयोग गरेर नेपाललाई समृद्ध बनाउन सक्छौँ कि हामीले। त्यो बाटो छ। तर त्यसको लागि के गर्नु पर्यो भने यो देशमा म तपाईँहरूलाई फेरि पनि भन्छु, अब युग सुहाउँदो सरकार चाहिएको छ, युग सुहाउँदो नेता चाहिएको छ, युग सुहाउँदो राज्य व्यवस्था चाहिएको छ। र त्यो युवामा मात्रै सम्भव छ। अब त्यो युवामा मात्रै सम्भव छ। र म यहाँहरूलाई नम्र निवेदन गर्छु, फागुन 21 मा निर्वाचन हुँदैछ। तपाईँले भनेको युएनए ओटिटी ग्लोबल प्लेटफर्म भन्नुभयो नि, त्यो बुझ्ने पनि मन्त्री आएन भने त कसरी काम गर्नुहुन्छ होला? अब सिम्पल कुरा गरेको मैले, हामी यो गर्दैछौँ, त्यो गर्दैछौँ, यता छ मोबाइल थिएटर भनेको यो यो भन्दै हुनुहुन्थ्यो नि तपाईँले, बा सारा हुन्छ, यो हुन्छ, हामीले युएनए डिजिटल यो छ, मोबाइल थिएटरमा यो छ, यस्तो छ, यसको एप्रोच यो भने त्यो भनेको के हो भन्यो भने त त्यही मन्त्रीसँग तपाईँले काम गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? त्यसकारण मैले भने अब युग सुहाउँदो नेता, युग सुहाउँदो पोलिटिकल पार्टी, युग सुहाउँदो राज्य व्यवस्था जसले डिजिटल ट्रान्सफर्मेसन मार्फत मुलुकलाई संसारसँग प्रतिस्पर्धी बनाउन सकोस्। र त्यो संसारसँग प्रतिस्पर्धी बनाउनको लागि आज म तपाईँहरूलाई ढुक्कसँग भन्न सक्छु कि हामी जापानसँग, हामी कोरियासँग, हामी अमेरिकासँग, हामी सिङ्गापुरसँग, हामी इन्डियासँग प्रतिस्पर्धा गर्न सक्छौँ। तपाईँ पत्याउनुहुन्छ? प्रतिस्पर्धा गर्न सक्छौँ। जुन हामीसँग जे हामीसँग छ नि डिजिटल नेपालको लागि। मलाई केही समय अगाडि मात्रै भारतको चाहिँ नि एडिसनल सेक्रेटरी मसँग शिष्टाचार भेटको लागि आउनुभएको थियो। उहाँले मलाई भन्नुभयो फेब्रुअरी 19 मा चाहिँ नि प्राइम मिनिस्टर मोदीले उद्घाटन गर्ने एउटा एआई इम्प्याक्ट समिट भनेर हुँदैछ इन्डियामा। अनि उहाँले मलाई एउटा कुरा के भन्नुभयो भने तिम्रो देश गजबको छ, यति धेरै नेपाली युवाहरू चाहिँ अहिले यस्तो यस्तो राम्रो चाहिँ नि यो खास गरेर एआईको सन्दर्भमा, आइसिटीको सन्दर्भमा यस्ता राम्रा हामीसँग युवा युवतीहरू हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ अरे, जसले इन्डियामा कन्ट्रिब्युट गरिरहेछ अरे कि। हामीसँग त्यति नेपाली चाहिँ मेन पावरहरू छ, तर तिनको हामीले यहाँ सदुपयोग गर्न सकेनौँ। त्यसै कारणले गर्दाखेरि म मुलुकको भाग्य र भविष्यको लागि फेरि पनि जोड दिँदैछु कि अब तपाईँले भोट हाल्ने मात्रै होइन, तपाईँले भोट हाल्ने व्यवस्था पनि बनाउन जरुरी छ र त्यसमा तपाईँको लिड रोल हुन सक्छ। अबको नेपाल, अबको नेतृत्व यस्तो भनेर त अगाडि बढ्ने सिलसिलामा आज त्यसको साझेदारीको लागि पनि म तपाईँहरूसँग आएको हो। राम्रो राजनीतिक नेतृत्वले मुलुकको अनुहार फेर्न सक्छ र तपाईँहरूसँगै सधैँ यसपछि पनि जुन ठाउँमा जुन भूमिकामा जे जसरी रहेर पनि सहकार्य गर्ने, सहयात्रा गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। तपाईँहरूलाई म के जानकारी गराउँ भने हामीले अहिले जस्तो गरेर टिकटकको मात्रै कुरा होइन, सामाजिक प्लेटफर्महरू जति छन्, सोसल मिडियाका प्लेटफर्महरू, उनीहरूलाई कसरी मोनिटाइज गर्ने, के गर्ने, कसरी गर्दा हुन्छ भन्ने हिसाबमा गहन रूपमा हामीले 53वटा दफामा त हामीले विधेयकै अगाडि बढाउँदैछौँ। त्यसको आधारमा नियमावली आउँछ, कार्यविधि आउँछ। त्यो गर्दाखेरि एउटा त्यो बाटोबाट अगाडि बढिरहेका छौँ। सँगसँगै अर्को चाहिँ नि हामीले मन्त्रालयभित्रै अहिले एउटा हाम्रो सानो टास्क फोर्सले त्यसमा अध्ययन गरिरहेको छ, काम गरिरहेको छ। काम गरेपछि सम्भवतः हामी छिट्टै नै तपाईँहरूलाई अब यति दिनभित्र ल्याउँछु, यसरी ल्याउँछु, उसरी ल्याउँछु भन्यो भने त्यो चाहिँ नेताको शैली हो। ल्याएपछि हामीले ल्यायौँ भन्न पाइयो भने राम्रो हुन्छ। मैले यति भने, तर हामी सिरियस छौँ, त्यसमा हामीले हेरिरहेका छौँ। मैले यति मात्रै भनौँ।